Everyone, how are you doing? Welcome to Firewall Cloud Guru.
Last क्लासमा हामीले OSPF को बारेमा हल्का थोरै ब्रिफ बेसिक जानकारीहरू लियौँ, जस्तै OSPF के हो र यसले आफ्नो मेट्रिकहरू क्यालकुलेसन कसरी गर्छ, यो अरू प्रोटोकल भन्दाखेरि पनि फेमिलियर अथवा पपुलर किन छ हैन। त्योभन्दा बाहेक अरू भनेको हामीले डिआरबिडिआर इलेक्सन कसरी हुन्छ र डिआरबिडिआरले मल्टिकास्ट एड्रेसहरू कुन कुन युज गर्छ, डाइनामिकली नेबर डिस्कभर गर्नको लागि कुन चाहिँ मल्टिकास्ट एड्रेस युज गर्छ भनेर पनि बुझ्यौँ। अनि त्यसपछि अर्को भनेको हामीले टेबल मेन्टेन बाई OSPF, OSPF ले चाहिँ आफ्नो डेटाबेसहरू कसरी मेन्टेन गरेको हुन्छ र कुन कुन डेटाबेसहरू मेन्टेन गरेको हुन्छ त्यो बुझ्यौँ। OSPF hello म्यासेजेसको बारेमा बुझ्यौँ र एउटा सिम्पल ल्याब पनि गरेर हेरेको थियौँ लास्ट टाइम हामीले है। सायद I hope योसम्म कसैलाई केही प्रब्लम छैन। आज हामी के के पढ्छौँ त? आज हामी नेटवर्क प्यारामिटर भन्नाले अब जस्तै OSPF दुईटा राउटर बिच अथवा दुईटा नेबर्स बिच OSPF form कसरी हुन्छ त, नेटवर्क प्यारामिटर्स कसरी फर्म हुन्छ र त्यो फर्म हुनको लागि के के क्राइटेरिया हुन्छ र त्यो के के क्राइटेरियाहरू चाहिँ मिल्नुपर्छ त्यसको बारेमा बुझ्छौँ। अनि नेबर स्टेट भन्नाले अब नेबरसिप फर्म हुनको लागि, नेबरसिप अटोमेटिकली फर्म हुनको लागि कुन कुन स्टेटबाट चाहिँ पार गर्नुपर्ने हुन्छ। जस्तै अब सुरुमा त नेबरसिप इस्टाब्लिस भएको हुँदैन, डाउन स्टेटमा हुन्छ। डाउन स्टेट हुँदै राउट एक्सचेन्जसम्मको लागि, आफ्नो डेटाबेस एक्सचेन्जसम्मको लागि चाहिँ कुन कुन स्टेट हुन्छ हामी त्यसको बारेमा बुझ्छौँ। त्योभन्दा बाहेक अर्को भनेको हामी राउटर टाइप्स बुझ्छौँ। राउटर टाइप्स भन्नाले अब लाइक तपाईँको ब्याकबोन एरिया भनेर हामीले बुझिरहेको थियौँ होइन। त्योभन्दा बाहेक अरू पनि हुन्छ, जस्तै एबिआर राउटर, एएसबिआर राउटर, यिनीहरूको बारेमा बुझ्छौँ है। अनि नेक्स्ट भनेको हामी LSA टाइप्सको बारेमा बुझ्छौँ। लास्ट टाइम हामीले LSA पनि कभर गरेको थियौँ थोरै, तर आज LSA लाई हामी डिपमा बुझ्छौँ। अनि LSA पछि एरिया टाइप्स र त्यसपछि हामी एउटा सानो ल्याब पनि गरेर हेर्छौँ। र बेटर हामी ल्याब र थ्योरीलाई चाहिँ सँगसँगै लिएर जाउँ, त्यो भयो भने सबैलाई बुझ्नको लागि सजिलो होला हैन। ल सुरु गरौँ ढिलो नगरिकन। OSPF parameter, OSPF प्यारामिटरमा हामी दुईटा राउटर बिच कम्युनिकेसन गर्नको लागि चाहिँ के के क्राइटेरिया मिट गर्नुपर्ने हुन्छ त्यसको बारेमा डिस्कस गर्छौँ। लाइक अब OSPF प्यारामिटर्समा सर्वप्रथम भनेको router ID must be different. कुनै पनि OSPF form गर्दाखेरि हरेक राउटरको राउटर आइडी युनिक हुनै पर्ने हुन्छ, अदरवाइज OSPF form हुँदैन। Area ID must be match. जस्तै तपाईँले अब हामीसँग दुईटा नेटवर्क छ जसमध्ये I mean दुईटा राउटर छ र दुईटा राउटरमध्ये हामीले एउटामा एरिया, एउटा छुट्टै एरिया र अर्कोमा छुट्टै एरिया डिफाइन गऱ्यौँ भने त्यो केसमा पनि हाम्रो OSPF form हुँदैन र एरर दिन्छ। नेक्स्ट भनेको authentication must be match. Authentication भन्नाले प्रिसेयर की, पासवर्ड की, पासवर्डहरू हामीले हाम्रो नेटवर्क सिक्योर गर्नको लागि यदि हामीले प्रिसेयर कीहरू युज गरेको छौँ भने प्रिसेयर की म्याच हुनुपर्छ, अदरवाइज नेबरसिप इस्टाब्लिस हुँदैन। Subnet mask must be match, यो त म्याच हुनै परिगयो। Hello and dead interval must be match. जस्तै अब एउटा राउटरमा हेलो टाइमर 10 सेकेन्डको छ र डेड इन्टरभल 40 सेकेन्डको छ, तर अर्को राउटरमा चाहिँ हेलो टाइमर 30 सेकेन्डको छ र डेड इन्टरभल 120 सेकेन्डको छ भने त्यो केसेसमा पनि OSPF form हुँदैन। र MTU size must be match. MTU size भनेको म्याक्सिमम ट्रान्सफर युनिट भनेर भन्छौँ। MTU size पनि म्याच हुने पनि हुन्छ र OSPF को हरेक क्राइटेरिया मध्ये MTU पनि एउटा हो है। स्टप फ्ल्याग भन्नाले अब स्टप फ्ल्याग भन्नाले हामी स्टब एरियाहरू कन्फिगर गरेको हुन्छौँ र त्यो स्टब एरियाहरू पनि म्याच हुन पर्ने हुन्छ, अदरवाइज OSPF form हुँदैन। र स्टब एरियाको बारेमा हामी अहिले डिस्कस गर्नेछौँ, स्टब एरिया पनि। र OSPF network type should be match. Last time हामीले एउटा सानो कन्फिगरेसन पनि गरेको थियौँ। एकपट्टि हामीले मल्टी एक्सेस गरेको थियौँ भने अर्को साइडमा हामीले पोइन्ट टु पोइन्ट गरेको थियौँ। त्यो केसेसमा OSPF form भएर पनि नेबरसिप इस्टाब्लिस भएर पनि हाम्रो प्रिफिक्स के राउट्स चाहिँ एक्सचेन्ज भएको थिएन, डेटाबेसहरू एक्सचेन्ज भएको थिएन। हजुरहरूलाई सबैले नोट गर्नुभएको होला त्यो पनि। सो नेबरसिप फर्म हुनको लागि चाहिँ नेटवर्क टाइप चाहिँ म्याच हुनै पनि हुन्छ। अब हेरौँ neighbourship state. Down state, neighbourship state two routers बिच नेबरसिप स्टेट हुनको लागि चाहिँ कुन कुन स्टेटहरू हुन्छ त्यो हेरौँ है त। अब डाउन स्टेट, डाउन स्टेट भनेको चाहिँ hello packet is send but not receive भन्नाले ओएसपिएफ जब हामी सुरुमा ओएसपिएफ कन्फिगर गर्छौँ त्यो केसेसमा अर्को इन्टरफेसप्रति ओएसपिएफ इनेबल नभएको केसेसमा अथवा नेबर नेबरहरू पोइन्ट नगरेको अवस्थामा चाहिँ ओएसपिएफको स्टेट डाउन स्टेट भइरहेको हुन्छ। सुरुको स्टेट बिगिनिङ स्टेट पनि भन्न सकिन्छ यसलाई। इनिट स्टेट, इनिट स्टेटमा हेलो प्याकेट सेन्ड हुन्छ र रिसिभ हुन्छ, तर डेटाबेसहरू एक्सचेन्ज भएको हुँदैन है। सेकेन्ड, यो चाहिँ सेकेन्ड स्टेटमा पर्ने भयो। एटेम्प्ट स्टेट, एटेम्प्ट स्टेट भन्नाले चाहिँ लाइक इनिट स्टेट जस्तै भयो, तर के हुन्छ भन्दाखेरि नन ब्रोडकास्ट मिडिया युज भएको हुन्छ त्यसको लागि चाहिँ। लाइक अब हामीले नेबर्स चाहिँ स्ट्याटिकल्ली चाहिँ पोइन्ट गरेको छौँ, डाइनामिकली होइन कि स्ट्याटिकली नेबर्सहरू पोइन्ट गरेको छौँ भनेको केसेसमा एटेम्प्ट स्टेटमा गएको हुन्छ, एटेम्प्ट स्टेटमा जान्छ। Two way state, two way state भनेको चाहिँ हाम्रो हेलो प्याकेट सेन्ड पनि हुन्छ र रिसिभ पनि हुन्छ, तर आफ्नै जुन हेलो म्यासेजहरू रिसिभ भइरहेको हुन्छ त्यसमा चाहिँ नेबर आइडी आफ्नो आइडी देखाइरहेको हुन्छ है। अब अर्को भनेको एक्स स्टार्ट। एक्स स्टार्ट मोडमा के हुन्छ भन्दाखेरि हेलो टाइमर रिसिभ भइसकेको हुन्छ। अब डेटाबेस चाहिँ एकअर्काले डेटाबेस चेन्ज गर्ने प्रोसेस हुन्छ। यो भनेको चाहिँ एक्स स्टार्ट भनेको चाहिँ like send empty database, but के हुन्छ भनेर भन्दाखेरि डेटाबेसमा चाहिँ कम्प्लिटली डेटाबेस इन्फर्मेसन नभइकन एम्प्टी डेटाबेस पठाइरहेको हुन्छ यसले चाहिँ। र यतिखेर चाहिँ टाइप 2 एलएसए जेनेरेट भइरहेको हुन्छ हैन। यसमा चाहिँ अब के के हुन्छ भनेर भन्दाखेरि यो भित्र exchange LSA sequence number, LSA sequence number, MTU size, र त्यसपछि यसमा पनि मास्टर र स्लेभको लागि चाहिँ इलेक्सन हुन्छ। र यसमा इलेक्सन कसरी हुन्छ भन्दाखेरि सबैभन्दा हाइएस्ट राउटर आइडी जुन छ, जुन चाहिँ राउटरको चाहिँ हाइएस्ट आइडी हुन्छ, राउटर आइडी हुन्छ, त्यो चाहिँ मास्टर्स भन्छ। र मास्टर्सले चाहिँ के गर्छ भन्दाखेरि सुरुमा एम्प्टी डेटाबेस सेन्ड गर्ने गर्छ, सेन्ड गर्छ है त। नेक्स्ट हेरौँ एक्सचेन्ज स्टेट। यो स्टेजमा चाहिँ एलएसए हेडर्सहरू चाहिँ एक्सचेन्ज हुने काम प्रोसेस हुन्छ। लोडिङ स्टेट भनेको चाहिँ हाम्रो लोडिङ स्टेट भनेको एलएसआरहरू सेन्ड भइसकेपछि डेटाबेस अपडेट गर्नको लागि भयो। यसमा के हुन्छ भन्दाखेरि त एलएसए रिसिभ भइसकेपछि त्यसले चाहिँ आफ्नो डेटाबेसमा अपडेट गर्ने भयो। LSR response to LSR known as LSU पनि भनेको छौँ। एलएसआर भनेको टाइप 1 एलएसए भयो, त्यो रिसिभ भइसकेपछि राउटरले चाहिँ आफ्नो डेटाबेसमा अपडेट गर्ने भयो। र अर्को भनेको चाहिँ एक्नोलेज सेन्ड गर्ने भयो। टाइप 5 भन्नाले के हुन्छ भन्दाखेरि मैले चाहिँ उसले सपोज डिआरले पठाएको दुईवटा राउटर बिच R1 र R2 बिच कम्युनिकेसन भइरहँदाखेरि R1ले सपोज R1 चाहिँ हाम्रो मास्टर्स भयो र R2 slave भयो भने जब R1ले सुरुमा हामीलाई डेटाबेस पठाउँदाखेरि चाहिँ त्यो डेटाबेस मैले रिसिभ गरेँ है भनेर चाहिँ एउटा एक्नोलेज पनि सेन्ड गर्छ र त्यसपछि मात्रै चाहिँ हाम्रो ओएसपिएफ एडजेसेन्सी फुल फर्ममा जान्छ है त। नेक्स्ट हेरौँ टाइप्स अफ राउटर। नर्मल्ली ओएसपिएफमा चार प्रकारको राउटरहरू हुन्छ। एउटा भनेको चाहिँ backbone router, those routers which are connected with area 0। जति पनि इन्टरफेस राउटर जसको चाहिँ कुनै पनि एउटा इन्टरफेस चाहिँ एरिया 0मा कनेक्टेड छ भने त्यो राउटर त्यो भनेको चाहिँ ब्याकबोन राउटरहरू भयो। अर्को भनेको internal router, all interface in regular area. It means कुनै पनि राउटरको एउटा इन्टरफेस चाहिँ ब्याकबोन एरियामा कनेक्टेड हुनै पर्यो र त्योभन्दा बाहेक अरू इन्टरफेस चाहिँ अरू कुनै पनि एरियामा कनेक्ट भएको हुनसक्छ, जसलाई चाहिँ हामी इन्टरनल राउटर भनेर भन्छौँ। एभिआर राउटर, एभिआर राउटर भनेको चाहिँ हाम्रो एरिया बोर्डर राउटर भन्छौँ र यो चाहिँ यसको चाहिँ के हुन्छ भन्दाखेरि एटलिस्ट एउटा इन्टरफेस चाहिँ ब्याकबोन एरिया अथवा एरिया जिरोमा कनेक्टेड भएकै हुन्छ, हुनै पर्यो। र अरू इन्टरफेस भनेको चाहिँ कुनै पनि एरियामा कनेक्ट भएको हुनसक्छ, like area 2, area 1, etcetera etcetera. र यो चाहिँ किन युज हुन्छ, एबिआर राउटरले काम कसरी गर्छ भन्दाखेरि एबिआर राउटरले चाहिँ यो जति पनि राउटहरू आफूसँग रिसिभ भएको राउट हुन्छ, सपोज एउटा एरियामा रिसिभ भएको राउटहरू हुन्छ, त्यसलाई चाहिँ समराइज गरेर अर्को राउट अर्को एरियामा चाहिँ सेन्ड गर्ने काम गर्छ। तर एबिआर राउटरले टोपोलोजी इन्फर्मेसन चाहिँ सेयर गर्दैन है। र एसबिआर राउटर भनेको चाहिँ ओएसपिएफ डोमेनभन्दा बाहेक अर्को कुनै राउटरसँग कनेक्टेड छ भनेको केसेसमा चाहिँ त्यो राउटर चाहिँ ओएसपिएफ राउटर हुन्छ है, सरी एसबिआर राउटर हुन्छ। लाइक अब हामीसँग ओएसपिएफ मात्रै चलाइरहेको पनि हुँदैन र हाम्रो सर्भिस प्रोभाइडरले सपोज बिजिपी चलाइरहेको हुनसक्छ, बिजिपीको थ्रुबाट राउट ट्रान्सफरहरू गइरहेको हुनसक्छ अथवा इआइजिआरपी युज भएको हुनसक्छ। त्यो केसेसमा चाहिँ हाम्रो एउटा इन्टरफेस भनेको ओएसपिएफमा कनेक्टेड हुने भयो र अर्को भनेको चाहिँ हाम्रो इआइजिआरपी अथवा बिजिपीमा रिडिस्ट्रिब्युट भएको छ भने त्यो राउटर भनेको चाहिँ एसबिआर राउटर भनेर बुझ्छौँ ओएसपिएफको सिनेरियोमा है। अब टाइप्स अफ एलएसए पनि हेरौँ। There are total 11 types of LSAs, but हामी चाहिँ यहाँ टोटल 7 टाइप्सको एलएसए को बारेमा बुझ्छौँ। र सुरुको टाइप्स एलएसए हेरौँ। टाइप 1 एलएसए भनेको चाहिँ राउटर एलएसए पनि भन्छौँ है। टाइप 1 एलएसए भनेको चाहिँ creates its own type 1 LSA to represent itself for each area to which it is connect. भन्नाले टाइप 1 एलएसए कतिखेर जेनेरेट हुन्छ भन्दाखेरि ओएसपिएफमा जब कुनै पनि एरियामा कनेक्टेड भएको राउटरले चाहिँ आफूले आफूलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ टाइप 1 एलएसए जेनेरेट गर्नुभयो। Contain one type LSA per router area भनिहाले। जति पनि एरियाहरू कनेक्टेड भएको हुन्छ त्यो सबै एरियामा आफूलाई रिप्रेजेन्ट गर्नको लागि टाइप 1 एलएसए इस्यु गर्नुभयो। अब यसले के गर्छ त भनेर भन्दाखेरि राउटर आइडीहरूलाई लिस्ट गर्ने काम गर्ने भयो टाइप 1 एलएसएमा। All interface IP in that router in the that are in the same area, sorry. Represent stub network as well. भन्नाले अब स्टब एरियाहरूको बारेमा अहिले हामी पछि विस्तृत रूपमा पढ्नेछौँ। र it is generated on PTP link only. Normally PTP link भन्नाले पोइन्ट टु मल्टी पोइन्ट अथवा पोइन्ट टु पोइन्ट लिङ्कहरूमा चाहिँ टाइप 1 एलएसए जेनेरेट हुनुभयो। सपोज यो चाहिँ एउटा प्र्याक्टिकल गरेर पनि हेरिहालौँ।
रबिनजी, अलिकति फन्ट साइज ठुलो गरिदिनु न।
ओके, फन्ट साइजको लागि अझै सानो भयो है। के छ, देखिएको छ अहिले?
सेटिङमा पनि हुनसक्छ। Appearance यसमा त्यस्तो केही छैन क्या। के सर देखिरहेको छ सर अहिले?
अलिकति ठुलो गरे, अलिकति ठुलो भयो भने राम्रो हुन्थ्यो। हेर्न त हेरिरहेछ, हेर्न त हेरिरहेछ।
ओके, ठिकै छ, यसमा गरौँ।
ओके।
ओके, हामी टाइप 1 एलएसए को बारेमा बुझ्दै थियौँ है। 0 by 0 IP address 10.0.12.2 255.0 no shutdown interface loopback 0 IP address 2.2.2.2 255 255 255.255 SPF process 10 area 0 गरौँ। IP OSPF network point to point. Point to point. Okay, OSPF form भइसकेको छ। So IP normally router link state यो भनेको चाहिँ एरिया 0 को लागि LSA type 1 भयो है, जसमा चाहिँ आफूलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ राउटरले LSA 1 generate गरिसकेको छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि लिङ्क आइडी भनेर एडभर्टाइज गरेको राउटरको लिङ्क आइडी र यसको एजहरू देखाइरहेको हुन्छ। त्योभन्दा बाहेक अर्को भनेको सिक्वेन्स नम्बर पनि एक्सचेन्ज भइरहेको हुन्छ है, सिक्वेन्स नम्बर पनि दिइरहेको हुन्छ। यो भनेको चाहिँ टाइप 1 को LSA भयो। अब टाइप 2 LSA हेरौँ है त। यहाँसम्म कसैलाई केही कन्फ्युजन त छैन नि है? मैले अलिक फास्ट गएँ जस्तो लाग्यो।
यो एरिया 0 भन्ने चाहिँ के हो?
एरिया 0 भनेको ब्याकबोन एरिया।
होइन, त्यो एरिया 0 मतलब चाहिँ 0 1 2 3 जुन राख्दा नि हुने हो कि टर्ममै त्यस्तो हो कि के हो?
नर्मल्ली ब्याकबोन एरिया भनेको डिफल्ट एरिया 0 नै हुन्छ हैन। अब त्योभन्दा बाहेक अरू पनि एरियाहरू डिफाइन गर्न सकिन्छ, तर त्यो केसेसमा चाहिँ राउट एक्सचेन्ज को लागि चाहिँ एउटा रुल्स भने एउटा मेन भनेको चाहिँ फन्डा भनेको चाहिँ ब्याकबोन एरियासँग चाहिँ अरू 0 भन्दा बाहेक छुट्टै अब सपोज तपाईँले 1 2 3 अथवा अन्य कुनै एरिया युज गर्नुभएको छ भने त्यो चाहिँ ब्याकबोन एरियासँग कनेक्टेड भएको हुनु पर्यो अथवा एबिआर राउटरसँग चाहिँ कनेक्ट भएको हुनु पर्यो।
एरिया 0 भन्ने चाहिँ ब्याकबोनको लागि युज हुन्छ कि अरू एरिया
हजुर हजुर, ब्याकबोनको लागि भयो। हजुर, ब्याकबोनको लागि भयो।
अरू चाहिँ गर्न मिलेन होइन? अरू एरिया चाहिँ
सरी,
अरू एरिया 1हरूलाई चाहिँ ब्याकबोनमा युज गर्न मिल्छ कि मिल्दैन?
अरू पनि युज गर्न सकिन्छ, तर डिफल्ट भनेको चाहिँ एरिया 0 लाई नै चाहिँ हामी ब्याकबोन राउटर भनेर मान्छौँ कि युनिभर्सल रूपमा।
ए हस्, thank you.
कसैले केही कन्फ्युजन अरू? ओके, I hope मैले भनेको।
hello,
हजुर हजुर,
यो भन्दा अगाडिको सेसनमा तपाईँले चाहिँ नि खासमा अब यो ओएसपिएफमा म अलिकति न्यू नै छु है, राउटिङ प्रोटोकल्सहरूमा है।
अब अगाडिको सेसनमा चाहिँ तपाईँले गर्ने बेलामा चाहिँ जुन राउटर अनि ओएसपिएफ भ्याल्यु दिएर गर्नुभयो, अहिले चाहिँ अनि आइपी अनि ओएसपिएफ अनि भ्याल्यु दिएर गर्नुभयो नि होइन।
हजुर
अब त्यो दुईवटा केसेसहरू चाहिँ कसरी डिफ्रेन्ट छ र हुन्छ लाइक केमा चाहिँ कसरी युज हुनु, I mean अलिकति लेम्यान तरिकाले अलिकति हुन्छ नि त्यो के कस्तो हुन्छ स्टेप्सहरू त्यो युज गर्दाखेरि चाहिँ फरक के हुन्छ, एकचोटि यसो बुझाइदिनु भएको छ।
हजुर हजुर। ओके, अहिले मैले जुन हजुरलाई देखाउन गइरहेको छु त्यो भनेको पोइन्ट टु पोइन्ट नेटवर्कको लागि भयो। अब लाइक अब हामीले डाइनामिकली डिस्कभरी गर्न सक्छौँ, डाइनामिकली पनि हामी ओएसपिएफ डिफाइन इनेबल गर्न सक्छौँ। र अहिले भनेको हामीले इन्टरफेसमा ओएसपिएफ डिफाइन गरेको छौँ र त्यो सिनेरियोमा चाहिँ हामीले के गरिरहेको छौँ भन्दाखेरि अहिले पोइन्ट टु पोइन्ट कनेक्टिभिटीको लागि चाहिँ नेटवर्क टाइप भनेको पोइन्ट टु पोइन्टको लागि चाहिँ हामीले ओएसपिएफ इनेबल गरेको छौँ 0/0। र मैले यहाँ क्लियरली डिफाइन गरेको छु IP OSPF network type point to point. जुन लास्ट टाइम मैले गरेको थिएँ त्यो भनेको चाहिँ मल्टी एक्सेस भयो। मल्टी एक्सेसको नि अब हामी टाइप 2 एलएसएमा चाहिँ मल्टी एक्सेसको कुरा गर्छौँ। जुन मैले टाइप 1 एलएसएको इक्जाम्पल दिनको लागि चाहिँ मैले हजुरलाई आज network interface, I mean physical इन्टरफेसमा चाहिँ ओएसपिएफ रन गरेर देखाइरहेको छु। बुझ्नुभयो नि सर है?
हजुर हजुर।
ओके, अरू कसैले केही कन्फ्युजन छ सर? छ भने सोध्नुभयो हुन्छ है।
यो एक हल्ले यो 1.1 राख्नु भएको छ नि यो हरेक उसमा राउटर 1 र 2 मा।
हजुर हजुर।
1.1 र 2.2. त्यो चाहिँ के राख्नु भयो एकचोटि मलाई बुझाइदिनु।
यो भनेको चाहिँ लुप ब्याक इन्टरफेस भनेर भन्छु। अब हामीले लुप ब्याक इन्टरफेस चाहिँ राउटर लाइक ओएसपिएफमा हामीले लुप ब्याक इन्टरफेस भनेको राउटर आइडी जस्तै युज पनि गर्न सक्छौँ होइन। अब नर्मल्ली फिजिकल इन्टरफेस डाउन भएको केसेसमा पनि यो जुन logical interface loop back interface भयो यो चाहिँ डाउन हुँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन राउटर्सहरू हुन्छ त्यसले आफूले आफूलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले लुप ब्याक इन्टरफेस डिफाइन गरेको छौँ। अब सपोज 1.1.1.1 को ठाउँमा अरू नै पनि आइपी हामीले युज गर्न सक्छौँ। त्यो भनेको चाहिँ आफ्नो राउटरलाई रिप्रेजेन्ट गर्नको लागि युज गरेको लुप ब्याक इन्टरफेस भयो।
अनि हजुरले यो सबनेट तिनीहरूको चाहिँ कति राख्नु भएको हो?
सबनेट मैले /32को युज गरिदिएको छु, अथवा त्यसलाई हटाएर /24को 26को पनि युज गर्न सक्नुहुन्छ।
भन्नाले त्यस्तो डिफ्रेन्स के हुन्छ कि अब त्यस्तो लुप ब्याक भनेको त आफूले नै अब डिस्कभर उ गर्नु हो नि त, आफ्नै उ हेर्न होइन।
हजुर हजुर,
32 र 24, 32 र 24 युज गर्थ्यो चाहिँ त्यस्तो केही
त्यस्तो खासै केही फरक पर्दैन।
डिफ्रेन्स?
जस्तै 24 भनेको 24 डिफाइन गऱ्यौँ भने हामीसँग अझै 255 I mean 254वटा extra IP छ, हामी त्यो युज गर्न सक्छौँ भनेर बुझिनु भयो भने /32 भनेको चाहिँ जस्ट एउटै मात्र नेटवर्क भयो है भन्ने बुझिनु भयो।
हस् हस्, thank you.
Okay sir, so I hope मैले यहाँसम्म भनेको सबैले बुझिरहनु भएको छ। अब टाइप 2 एलएसएमा लागौँ है त हामी। अब टाइप 2 एलएसएमा चाहिँ के हुन्छ भन्दाखेरि generate type 2 LSA generate by every router for each link that belongs to an area भन्नाले हरेक राउटरले चाहिँ आफ्नो आफू कुन चाहिँ एरियामा छ भनेर जनाउनको लागि, बुझाउनको लागि चाहिँ टाइप 2 एलएसए को एलएसए जेनेरेट हुने भयो। र यो चाहिँ क्रिएटेड बाई डिआर भन्नाले डिआर राउटरले चाहिँ डेजिग्नेटेड राउटरले चाहिँ टाइप 2 एलएसए क्रिएट गर्ने भयो है। अब represent the subnet and router interface connected to the subnet. यसले चाहिँ के के देखाउनु भयो भन्दाखेरि त जुन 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 I mean राउटरको कुन कुन इन्टरफेस चाहिँ कनेक्टेड छ त्यो एरियामा र त्यसको सबनेटहरू चाहिँ यसले देखाउने भयो। टाइप 2 एलएसएले चाहिँ यो देखाउने भयो, I mean राउटरको इन्टरफेसेसहरू, राउटर आइडीहरू चाहिँ देखाउने भयो। Link is the router ID, link ID is the router ID of the router that generated it. As मैले भनिहालेँ, लुप ब्याक इन्टरफेस हामीले राउटर आइडी आफूले आफूलाई रिप्रेजेन्ट गर्नको लागि लुप ब्याक डिफाइन गरेको थियौँ र त्यही लुप ब्याकको राउटर आइडी चाहिँ यसले लिने भयो, अथवा फिजिकल इन्टरफेस पनि लिएको हुन्छ है कुनै कुनै केसेसमा। Generated on multi access link. Multi access link भनेको चाहिँ हाम्रो फिजिकल इथरनेट लिङ्क अथवा इथरनेट लिङ्कलाई हामी चाहिँ मल्टी एक्सेस लिङ्क भनेर बुझ्छौँ। अब जस्तै सिरियल लिङ्क भनेको चाहिँ point to point link, serial link भनेको चाहिँ हाम्रो पोइन्ट टु पोइन्ट अथवा पोइन्ट टु मल्टी पोइन्ट युजको मल्टी पोइन्टको इक्जाम्पल भयो भने मल्टी एक्सेस भनेको चाहिँ हाम्रो इथरनेट भनेको चाहिँ हाम्रो मल्टी एक्सेसको एउटा इक्जाम्पल भयो।
यसमा पनि हेरिहालौँ टाइप 2। अहिले हामीले हेरेको छौँ टाइप 1 एलएसए जेनेरेट भएको। यसमा हामीले टाइप 1 मात्र एलएसए देखिरहेको छौँ, जसलाई हामीले राउटर लिङ्क स्टेट पनि भन्छौँ। अब टाइप 2 एलएसए पनि हेरौँ है त। सेक्सन OSPF, हामीले OSPF को कन्फिगुरेसन सबै हटाइसकेको छौँ, एक्सेप्ट OSPF enable मात्र भइरहेको छ। अरू कुनै पनि इन्टरफेसमा अहिले हाम्रो OSPF run छैन है। अब हामी चाहिँ मल्टी एक्सेस लिङ्कको लागि चाहिँ OSPF configure गर्दै जाँदैछौँ।
सर,
हजुर,
एउटा क्विक क्वेसन सोधिहालौँ है। मैले पनि भर्खरै यो फलो गर्दै मैले पनि यो ल्याब ट्राई गर्दै गर्न खोजिरहेको थिएँ होइन।
सोध्नुहोस् न।
अनि मेरोमा चाहिँ जुन चाहिँ कमान्ड चाहिँ सो आइपी ओएसपिएफ डेटाबेस गर्दाखेरि चाहिँ नि त्यो लिङ्क आइडी चाहिँ नि राउटरको त्यो आइपी एड्रेस चाहिँ आयो, त्यसमा चाहिँ तपाईँको लुप ब्याक एड्रेस आइरहेको छ नि, त्यसले भन्नाले त्यसमा केही डिफ्रेन्स छ कि के कारणले त्यो भइरह?
त्यो केसमा तपाईँले के गर्नुहोस् भन्दा एकचोटि क्लियर आइपी OSPF process गर्नुहोस् त।
एकछिन एकछिन है,
प्रोसेस अनि यस गर्नुहोस्।
Clear IP OSP यो इन्टरफेसमा गएर गर्ने कि यो ग्लोबलमा गर्ने?
IP OSPF Global.
Clear IP OSPF interface, यो त भ्यालिडै भएन भन्छ नि त कमान्ड।
एकचोटि उसमा जानुहोस् न, कन्फिग I mean enable मोडमा गएर गर्नुहोस् न, एक्जिक्युसन मोडमा गएर।
एकछिन है, त्यसमा clear IP OSPF interface, clear IP OSPF, clear IP OSPF चाहिँ रिड गर्दो रहेछ, इन्टरफेस चाहिँ रिड गरेन।
स्पेस प्रोसेस, इन्टरफेस होइन, स्पेस प्रोसेस गर्नु,
सो यसमा चाहिँ नि process, okay, reset all OSPF process, yes, reset भयो। सो अब चाहिँ मैले show IP OSPF हाम्रो के थियो, show IP OSPF process,
database.
ए सरी डेटाबेस अझ पनि त्यही नै आयो। मैले लुप ब्याक एड्रेस चाहिँ क्रिएट गरेर चाहिँ दुइटामा राख्न चाहिँ राख्दैछु, त्यही अब 1.1.1.1 र अनि त्यसपछि 2.2.2.2 राखेको छु के अरे।
लुक। हजुर
त्यसपछि अनि हामीले चाहिँ नि त्यही के अरे एउटा इन्टरफेसमा चाहिँ नि आइपी एड्रेस राखेर अनि मैले चाहिँ त्यसमा चाहिँ आइपी ओएसपिएफ अब 10 अनि त्यसपछि गएर एरिया 0हरू गर्न गरेको थिएँ।
हजुर
अनि यसमा चाहिँ जुन चाहिँ लिङ्क डेटाबेस गर्दाखेरि लिङ्क आइडी चाहिँ नि त्यो 10.0.12.1 र 10.0.12.2 नै आयो।
हजुर। भनेपछि तपाईँले जहाँसम्म मलाई लाग्छ यो OSPF form भइसकेको छ अथवा पोइन्ट टु पोइन्ट गर्नुभएको छ कि छैन?
पोइन्ट टु पोइन्ट पनि गरेछु।
ओके, ठिक छ, त्यसो
यहाँ लिङ्क काउन्ट पनि 2 देखाएको छ।
ठिक छ। अहिले हामी त्यसलाई हामी एकछिनमा हेर्छौँ नि त सर है। पहिला टाइप 2 एलएसएको बारेमा बुझौँ अनि त्यसपछि हजुरको चेक गरौँ सर है।
ए हुन्छ, स्योर, ए हुन्छ, स्योर स्योर, ओके हस्।
Okay sir. IP OSPF 10 area 0 OSPF network router OSPF 10 network 10.0 10.0.23. Sorry 23 and 12.0 0.255 area 0 network 2.2.2.2 0.0.0.0 area 0.
हाम्रो नेबर इस्टाब्लिस भइसकेको छ। OSPF database पनि हेरिहालौँ है त। यो भनेको चाहिँ एज अघि भनेको जस्तै लिङ्क राउटर लिङ्क स्टेट, यो भनेको हाम्रो टाइप 1 LSA भयो भने यो भनेको चाहिँ net link SSA, net link state, यसलाई चाहिँ LSA 2 पनि भन्छौँ, जसमा चाहिँ हाम्रो कनेक्टेड नेबर्सको चाहिँ इन्फर्मेसन सेयर भएको हुन्छ टाइप 2 LSA चाहिँ है। जस्तै link ID is the router ID of router that generated it भनेको छ। लिङ्क आइडी चाहिँ हाम्रो टाइप 2 LSA चाहिँ फिजिकल इन्टरफेसको लिङ्क आइडी लेख्छ है। र एडभाइजिङ राउटर भनेको चाहिँ 1.1.1.1। र यो इन्फर्मेसन चाहिँ डिआरले मात्रै इस्यु गर्छ है टाइप 2। अब टाइप 3 LSA हेरौँ। समरी LSA भन्छौँ टाइप 3 को लागि चाहिँ। अब created by ABR to represent subnets. ABR भनेको चाहिँ area border router, I mean दुईटा डिफ्रेन्ट डिफ्रेन्ट सबनेट्स, दुईटा डिफ्रेन्ट एरिया कनेक्टेड भएको राउटर, जुन चाहिँ जसमध्ये एउटा राउटर भनेको चाहिँ ब्याकबोनमा राउटरको एउटा इन्टरफेस भनेको चाहिँ ब्याकबोनमा कनेक्टेड भएको हुनु पर्यो। Define link in origin area and cost. यसमा चाहिँ के के डिफाइन हुने भयो भन्दाखेरि चाहिँ लिङ्कको बारेमा डिफाइन भएको हुनु पर्यो। सबनेट्सहरू के कति, जुन सपोज एरिया 0बाट एरिया 1मा पठाउँदा अथवा एरिया 1को डेटाबेस चाहिँ एरिया 0मा पठाउँदाखेरि चाहिँ त्यहाँ के के डिफाइन भएको हुन्छ भन्दाखेरि लिङ्कको सबनेटहरू डिफाइन भएको हुन्छ। अब त्यहाँ भएको एरिया र कस्ट, सपोज एउटा प्रिफिक्सदेखि एरिया 1देखिबाट हामीले एरिया 0को कुनै प्रिफिक्समा पुग्नको लागि चाहिँ ट्राई गर्दैछौँ भने त्यहाँसम्म पुग्नको लागि कस्ट कति छ र पोसिबल वेजहरू के कति छ, त्यो चाहिँ टाइप 3 LSA define भएको हुन्छ। Does not share topology data. यसमा चाहिँ के हुन्छ भन्दाखेरि टाइप 1 I mean area 0बाट area 1 अथवा डिफ्रेन्ट डिफ्रेन्ट एरिया बिच कनेक्टिभिटीको लागि चाहिँ राउट्सहरू सेयर गरेको हुन्छ टाइप 3मा, टाइप 3 LSA, तर टोपोलोजी डेटा चाहिँ यसले सेयर गर्दैन है। Link state ID is used this LSA in network number advertise. Link state ID चाहिँ LSA नम्बरहरू एडभाइस भयो। Link state ID is used this, ठिक छ, यसलाई पनि हेरौँ न।
एबिआर भने चाहिँ के हो सर?
एबिआर भनेको एरिया बोर्डर राउटर भयो। जस्तै टु डिफ्रेन्ट एरिया बिच कनेक्टिभिटी इस्टाब्लिस गर्नको लागि चाहिँ राउटर जुन इलेक्ट भएको हुन्छ त्यसलाई चाहिँ एबिआर भन्छौँ होइन। त्यसमा चाहिँ के हुन्छ भन्दा
अनि आरआइडी हजुर
आरआइडी भनेको चाहिँ राउटर आइडी भयो।
हजुर सर।
राउटर आइडी आफूले आफूले रिप्रेजेन्ट गर्नको लागि चाहिँ एउटा डिफल्ट आइडी जुन हुन्छ त्यो भनेको चाहिँ आरआइडी भयो। जस्तै हाम्रो केसेसमा लुप ब्याक इन्टरफेसहरू अथवा त्यसलाई हामीले स्ट्याटिकली डिफाइन पनि गर्न सक्छौँ। अब हामी यो भनेको चाहिँ एरिया 0मा कनेक्टेड छौँ र अब हामी एरिया 1 कन्फिगर गर्छौँ अनि त्यसपछि चाहिँ समरीहरू के कस्तो आउँदो रहेछ अथवा टाइप 3 LSA चाहिँ के कस्तो समरी आउँदो रहेछ त्यो हेर्छौँ है त। इथरनेट
एकचोटि हजुरले त्यो टोपोलोजी सेयर गर्छ भन्नुभएको छ नेटवर्कको, त्यो कुन राउटरहरूले गर्छ अरे?
हजुर,
अब नेटवर्कको टोपोलोजी सेयर गर्छ भन्नुभएको थियो त्यो प्रिभियस स्लाइडहरूमा देखाउनु भएको थियो नि,
सरी, हजुर हजुर हजुर,
त्यो चाहिँ कुन राउटरले गर्छ?
त्यो नेटवर्कको टोपोलोजी
नेटवर्कको टोपोलोजी सेयर गर्छ भन्नुभएको थियो नि,
नेटवर्कको टोपोलोजी डिआर राउटरले सेयर गर्ने भयो होइन। इनकेस डिआर डाउन भएको खण्डमा बिडिआर राउटरले चाहिँ नेटवर्क टोपोलोजी सेयर गर्ने भयो।
एकचोटि कस्तो टोपोलोजी चाहिँ भनेर कि एकचोटि देखाइदिनु न, त्यो कस्तो टोपोलोजी नेटवर्क टोपोलोजी सेयर गर्छ अरे एकचोटि त्यो कमान्ड लाइनबाट कि।
सरी, यो भयो।
जस्तै त्यस्तो खासै यसमा ऊ हुँदैन। अब यसमा के हुन्छ भन्दाखेरि अल्गोरिदमहरू चलेको हुन्छ कि जस्तै एउटा प्रिफिक्सदेखि अर्को प्रिफिक्ससम्म। सपोज हामीसँग अर्को पनि एउटा राउटर छ यहाँ, मानौँ यो कनेक्टेड भयो सपोज, र हामीसँग अर्को योसँग पुग्नको लागि अर्को पनि एउटा लिङ्क छ। अब यो केसेसमा के हुन्छ भन्दाखेरि हाम्रो लागि डिआर भनेको त R1ले डिफाइन गरेको छ अहिले छ, नेबर आइडी 1.1.1.1 भनेको डिआर भनेर देखाइरहेको छ, फुल डिआर भनेर। सो हाम्रो नेबर आइडी भनेको सरी डिआर भनेको यो R1 router हुने भयो। अब यसले चाहिँ के सपोज R2 देखिबाट R4 सम्म पुग्नु पर्यो भने के हुन्छ भन्दाखेरि यो जुन R1 router जुन हुन्छ यसमा त यसले त आफ्नो मेट्रिकहरू कस्टहरू अलरेडी क्यालकुलेट गरिरहेको छ र त्यो इन्फर्मेसन चाहिँ R2 र R4 सबैमा प्लट गरिदिन्छ। अब भन्नाले यो जुन टोपोलोजी छ, सपोज हाम्रो यहाँ अहिले जुन टोपोलोजी देखाइरहेको छ यो इन्फर्मेसन चाहिँ हरेक राउटरसँग हुने भयो। जस्तै R1सँग नि यो टोपोलोजी हुने भयो, R2सँग नि यो टोपोलोजी हुने भयो र R4सँग पनि यो टोपोलोजी हुने भयो यो इन्फर्मेसन। र यसमा चाहिँ के के हुन्छ भन्दाखेरि तपाईँको हरेक मेट्रिकसँग हरेक प्रिफिक्ससम्म पुग्नको लागि चाहिँ कस्टहरू क्यालकुलेट भएको हुन्छ र कुन चाहिँ पाथ प्रिफर पाथ कुन चाहिँ हो त्यो त्यो चाहिँ सेलेक्ट भएको हुन्छ यसमा यो अल्गोरिदममा। सो अब बेसिकली बुझ्नु पर्दाखेरि के भनौँ भनेर भन्दाखेरि हाम्रो यो 4 राउटर भनेको 4.4.4.4 छ सपोज 32, सरी 32, यो भनेको 1.1.1.1/32 र यो भनेको 2.2.2.2/32। अब मानौँ 2.2.2.2 देखि 4.4.4.4/32 सम्म पुग्नु पर्यो भने यस R1ले त अलरेडी मेट्रिकहरू क्यालकुलेट गरेर त्यो टोपोलोजी त सबैले सेयर गरिसकेको छ आफ्नो एरियामा भएको राउटरलाई। सो अब उसले के बुझ्ने भयो भन्दाखेरि R2 देखि R4 सम्म पुग्नको लागि मसँग 2 पोसिबल वे छ र एउटा भनेको R2 देखि R1 हुँदै R4 सम्म पुग्ने र R2 देखि सिधै R4 पुग्ने। अब जस्तै अब R2 देखि R1 हुँदै R4 सम्म पुग्नको लागि मेरो मेट्रिक कति हुन्छ त भनेर यसले क्यालकुलेट गर्ने हो भने हाम्रो यो भनेको इथरनेट लिङ्क भयो। इथरनेट लिङ्कको कस्ट भनेको जहिले पनि 10 हुन्छ, मैले लास्ट क्लासमा भनेको थिएँ हैन, सायद याद होला हजुरलाई। यो भनेको सरी सपोज R2 देखि R1 हुँदै R4 सम्म पुग्नु पर्यो, R4 सम्म पुग्नु पर्यो भने यसको लागि टोटल कस्ट भनेको 10 + 10 20 हुने भयो, 20 हुने भयो। प्लस यो भनेको हाम्रो लुपब्याकमा छ, सपोज लुपब्याक छ भने अर्को +1 पनि हुने भयो, किनकि लुपब्याकको कस्ट भनेको जहिले पनि 1 हुन्छ। भनेपछि हामीसँग टोटल कस्ट भनेको 21 हुने भयो। अब 2 देखिबाट 4 सम्म पुगौँ सिधै, र यो केसेसमा R2 देखि R4 सम्म पुग्नको लागि हाम्रो टोटल कस्ट भनेको कति हुने भयो भन्दाखेरि R2 देखि R4 सम्मको लिङ्क इथरनेट यसको कस्ट भनेको 10 हुने भयो, प्लस लुपब्याकको 1 भनेपछि 11। भनेपछि प्रिफर अब R2 देखि R4 सम्म पुग्नको लागि प्रिफर वे कुन सेलेक्ट गर्नुभयो त OSPF को थ्रुबाट भन्दाखेरि यो जुन R2 देखि R4 सम्मको इथरनेट लिङ्क छ नि 0/2 देखि 0/4 त्यसलाई डाइरेक्ट सेलेक्ट गर्नुभयो कि। यस्ता यो एल्गोरिदमहरू चाहिँ डिआरले अलरेडी क्यालकुलेट गरेर सबै राउटरहरूलाई चाहिँ त्यो टोपोलोजी सेयर गरेको हुन्छ। बुझ्नुभएछ?
को कस्ट चाहिँ अलिक बुझाइदिनुहोस् न sir. Loop back, loop back चाहिँ,
Sorry, loop back,
loop back चाहिँ कन्सेप्ट अलिकति, लुप ब्याक।
loop back भनेको चाहिँ मैले भनिहालेँ अघि पनि, लुप ब्याक भनेको चाहिँ आफूले आफूलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ एउटा भर्चुअल इन्टरफेस बनेको, एउटा बनाइएको सिस्को राउटरमा बनाएको एउटा भर्चुअल इन्टरफेस भयो।
हजुर।
It's not यो फिजिकल इन्टरफेस होइन है। जस्तै हामीसँग फिजिकलमा जुन हामीले आइपीहरू असाइन गरिरहेको छौँ, सपोज यो लिङ्क डाउन भयो भने त हाम्रो लिङ्क त कम्प्लिटली डाउन भयो अथवा हाम्रो इन्टरफेसहरू त डाउन देखाउने भयो र आइपी रिचेबल नहुने भयो। तर लुप ब्याकको केसेसमा त्यो हुँदैन। लुप ब्याक भनेको चाहिँ तपाईँको चाहे लिङ्क डाउन होस् चाहे जेसुकै होस्, लुप ब्याक भनेको चाहिँ डाउन हुने भएन जबसम्म हामीले म्यानुअल्ली सटडाउन गर्दैनौँ। र यो भनेको चाहिँ हाम्रो भर्चुअल इन्टरफेस भयो क्या। लाइक अब भर्चुअल भन्नाले अब लाइक टनल इन्टरफेस जस्तै भयो क्या।
कनेक्सन चाहिँ लस भएको हुन्छ कि हुँदैन सर? लुप ब्याक मोड होला होइन सर, के भन्नु?
लुप ब्याक कनेक्सन भन्नाले अब तपाईँको मेन कनेक्सन कसरी गरेको छ भन्ने कुरो हुन्छ होइन। अब सपोज मेन कनेक्सन तपाईँको फिजिकल इन्टरफेसबाट छ, तर फिजिकल सपोज हामीसँग एउटा लिङ्क छ इथरनेट 1को, इथरनेट 0/0को है। इथरनेट 0/0को लिङ्क डाउन भएको खण्डमा त्यो लुप ब्याक पनि अरू इन्टरफेसबाट डाउन, बाहिरबाट डाउन हुने नै भइगयो होइन। तर हामीसँग योभन्दा बाहेक अरू पनि इन्टरफेस छ, सपोज 0/1 पनि छ होइन। त्यो केसेसमा चाहिँ हाम्रो 0/0 डाउन भयो भने 0/0मा भएको इन्टरफेसको आइपी त रिचेबल नहोला, तर लुप ब्याक त रिचेबल भइरहेको हुन्छ नि त सर होइन। सो त्यही भएर चाहिँ लुप ब्याक प्रायः सबै ठाउँमा चाहिँ लुप ब्याक डिफाइन भएको हुन्छ। सिस्को राउटरहरूमा जब राउटिङहरू चलाउँछौँ होइन, लुप ब्याक डिफाइन भएको हुन्छ ताकि आफ्नो जुन फिजिकल इन्टरफेस डाउन भए पनि आफूले आफूलाई रिप्रेजेन्ट गर्नको लागि लुप ब्याक भएको हुन्छ। जस कारणले गर्दाखेरि चाहिँ तपाईँको in case physical link down भयो भने पनि राउटर आइडी चाहिँ यो हो भनेर सबैलाई इन्फर्मेसन चाहिँ फ्लो भइरहेको हुन्छ। जस्तै हाम्रो केसमा लुप ब्याक 0 2.2.2.2। बुझ्नुभयो सर? हेलो,
भर्चुअल भयो होइन सर, यो भर्चुअल इन्टरफेस भन्ने के भन्ने?
भर्चुअल इन्टरफेस, हजुर, भर्चुअल इन्टरफेस। यसको कुनै आफ्नो फिजिकल इन्टरफेस हुँदैन।
हजुर,
Like in reality it does not exist भनौँ न। फिजिकल इन्टरफेस जस्तो यो रियालिटीमा एक्जिस्ट हुँदैन, तर इनकेस फिजिकल इन्टरफेस हरूभन्दा बाहेक अरू पनि इन्टरफेस कुनै हुन्छ भने चाहिँ त्यो भनेको लुप ब्याक इन्टरफेस हो।
ए हुन्छ।
अब त्योभन्दा बाहेक अर्को टनल इन्टरफेसहरू पनि हुन्छ है।
Okay sir, thank you.
Okay sir, अब हामी टाइप 3 एलएसएको बारेमा बुझ्दैथ्यौँ, एसबिआर, त्यो पनि बुझिराखौँ। तिनसम्म R2 पनि कन्फिगर गर्दै गरौँ हामी। 0/1 स्टार्ट भएन। ओके, सटडाउन आइपी राख्यौँ हामीले। अब हाम्रो R1 देखि R2 सम्म ब्याकबोन एरिया 0 अलरेडी चलिरहेको छ। अब हामी यसमा चाहिँ एरिया 1 चलाउँछौँ है। SPF 10 network 10.0.23.0 0.0.0.255 area 1 area 1 area 1 OSPF neighbor 2A 2A other Ethernet link establish हुँदैछ OSPF Date timer OSPF neighbor EX start DR link establish भयो। ल अब हाम्रो टु डिफ्रेन्ट एरिया बिच पनि राउट एक्सचेन्ज हुन्छ, त्यो पनि हेरिहालौँ। ल अब हाम्रो 1.1.1.1 को पनि राउट रिसिभ भइसकेको छ। आइए भनेको चाहिँ हाम्रो डिफ्रेन्ट एरियाबाट OSPF inter एरियाबाट रिसिभ भएको राउट्सलाई चाहिँ ओ भनेको OSPF भएको, आइए भनेको चाहिँ हाम्रो इन्टर एरियाबाट रिसिभ भएको राउट्स भनेर जनाउँछ है। बुझिराखौँ सबैले। अब हेरौँ है त IP OSPF database type 3 LSA। अब टाइप 3 LSA मा चाहिँ के के हुन्छ त? हामीले के के हुन्छ भनेको थियो भन्दाखेरि created by ABR represent subnets, define link, area and cost. यो भनेको चाहिँ हाम्रो टाइप 3 LSA को भयो। यसमा चाहिँ हाम्रो लिङ्क आइडी यो भयो हैन, एडभर्टाइजिङ राउटर यो भयो, एज, सिक्वेन्स नम्बर र चेकसम। र यसले चाहिँ के भन्छ भन्दाखेरि अब 1.1.1.1 सम्म पुग्नको लागि चाहिँ हाम्रो पाथ भनेको 2.2.2.2 अथवा मेन भनौँ राउटर 2 हो है भनेर देखाएको छ है। जस्तै अब 10.10.10.10.12.0 भनेको चाहिँ उसको सबनेट भयो। हाम्रो R1 देखि R2 सम्मको सबनेट भनेको चाहिँ 10.0.12.0 भयो। यो भनेको एरिया 1 को लागि। र अब एरिया 0 को लागि पनि हेरौँ, राउटर, नेटलिङ्क र समरी। यो भनेको चाहिँ ओके, यो भनेको चाहिँ एरिया 0 को लागि भयो। भन्नाले एरिया 0 को भन्नाले R1 देखि R2 को लिङ्क। अब यसले R1 र R2 ले त 3.3.3.3 अथवा 10.0.23.0 भनेर त थाहा छैन। र त्यो केसेसमा के भयो भन्दाखेरि DR अथवा DR router भन्दा पनि हाम्रो ABR router भयो यो चाहिँ, किनकि हाम्रो एउटा एरिया भनेको ABR router भन्नाले हाम्रो R2 को एउटा इन्टरफेस भनेको ब्याकबोन एरियामा कनेक्टेड छ र अर्को भनेको चाहिँ एरिया 1 सँग कनेक्टेड छ। भनेपछि एज बाई डिफल्ट R2 भनेको चाहिँ हाम्रो ABR router भयो। र ABR राउटरले चाहिँ अब यहाँ टाइप 3 को के अरे एरिया 0 को लागि छुट्टै LSA generate गरेको हुन्छ र एरिया 1 को लागि छुट्टै LSA generate गरेको हुन्छ। सो IP OSPF database गरेर हामी भेरिफाई गर्न सक्छौँ। हेरौँ है त। अब यो भनेको एरिया 0 को लागि जेनेरेट गरेको LSA भयो। यो भनेको LSA 1 र LSA 2, यसको बारेमा त मैले अघि बुझिहालेँ। अब LSA 3 को बारेमा बुझौँ है त। LSA 3 मा के भनिरहेको छ भन्दाखेरि 3.3.3.3 यो भनेको त छुट्टै एरियामा कनेक्टेड छ र त्यहाँसम्म पुग्नको लागि चाहिँ मेन लिङ्क भनेको चाहिँ 2.2.2.2 हो है भनेर देखाइरहेको छ। र त्यो हाम्रो 2 देखि 3 अथवा एरिया 1 को सबनेट भनेको चाहिँ सबनेट यो हो भनेर देखाइरहेको छ, 10.0.23.0 2.2.2.2। र त्यहाँसम्म पुग्नको लागि पनि एडभर्टाइजिङ राउटर भनेको चाहिँ हाम्रो R2 नै हुने भयो। अब एरिया 1 को केसेसमा पनि हेरौँ, यो भनेको त एरिया 1बाट के अरे एरिया 0बाट एरिया 1मा पुग्नको लागि जुन LSA जुन राउट्सहरू भयो त्यो देखाएको छ एरिया 0मा। भने एरिया 1 को केसेसमा के हुने भयो भन्दाखेरि एरिया 1को केसेसमा त 1.1.1.1 अथवा 2.2.2.2 भनेको त थाहा छैन। र त्यो केसेसमा के भन्ने भयो भन्दाखेरि 3 देखि 1 सम्म पुग्नु पर्यो भने त्यसको लागि चाहिँ प्रिफर पाथ भनेको चाहिँ R2 नै भयो है भनेर चाहिँ देखाइरहेको छ। यसले R2 हुँदै जानु पर्यो, म हुँदै जानु पर्यो है भनेर R2 ले देखाइरहेको छ। सो IP OSPF topology इन्फोमा पनि हेरौँ र यहाँ पनि यसरी नै एक्जिक्युटिभ यसरी नै एल्गोरिदमहरू चाहिँ देखाइरहेको हुन्छ।
एसपीएफ अल्गोरिदम यतिचोटि एक्जिक्युट भयो भनेर चाहिँ देखाइरहेको हुन्छ एभिआर राउटरमा है। अब R3 को केसेसमा हेरौँ है त, R3मा टोपोलोजी डेटा OSPF database कस्तो हुन्छ त? र यसमा के देखाइरहेको छ भन्दाखेरि 1.1.1.1 सम्म पुग्नुको लागि चाहिँ एडभर्टाइजिङ राउटर भनेको 2.2.2 हो भनेर देखाइरहेको छ। जस्तै यो सबनेटसम्म पुग्नुको लागि चाहिँ मेन राउटर भनेको मेन वे भनेको चाहिँ 2.2.2.2 हो भनेर देखाइरहेको छ। र R1 पनि सेम नै हुन्छ। सो IP OSPF database यहाँ चाहिँ के भन्यो भन्दाखेरि 3.3.3.3 पुग्नको लागि चाहिँ एडभर्टाइजिङ राउटर 2.2.2.2 हुँदै जानु पर्यो भनेर देखाइरहेको छ। के कन्फ्युजन छैन नि सर यसमा? अब हामी टाइप 4 को बारेमा बुझ्छौँ है त। टाइप 4 LSA। Type 4 LSA भनेको चाहिँ एसबिआर को समरी भयो। जस्तै हामीसँग भनेको ओएस हाम्रो इन्टरनल एरिया भनेको इन्टरनल नेटवर्क भनेको OSPF मा म्यानेज गरेको छौँ, OSPF को थ्रुबाट राउटहरू एडभर्टाइज गरिरहेको छौँ, रिसिभ गरिरहेको छौँ। अब हाम्रो अपलिङ्कमा यो जरुरी छैन कि हाम्रो अपलिङ्क अथवा हाम्रो भन्दा बाहेक अरू कसैको नेटवर्कमा पनि OSPF नै रनिङ भइरहेको होस् अथवा उनीहरूकोमा अरू नै छुट्टै प्रोटोकलहरू रन भइरहेको हुनसक्छ, अथवा कसैले स्ट्याटिक राउटिङ चलाइरहेको हुनसक्छ, कसैले EIGRP चलाइरहेको हुनसक्छ, अथवा कसैले BGP चलाइरहेको हुनसक्छ हैन। त्यो केसेसमा चाहिँ के हुन्छ भन्दाखेरि एसबिआर राउटरको कन्सेप्ट आउँछ त्यो केसेसमा। त्यसमा के हुन्छ भन्दाखेरि हाम्रो एउटा इन्टरफेस चाहिँ हाम्रो OSPF मा कनेक्टेड भएको हुन्छ र अर्को इन्टरफेस भनेको चाहिँ हाम्रो OSPF भन्दा छुट्टै डोमेन भएको छ, छुट्टै डोमेनमा कनेक्टेड छ। र त्यो केसमा पनि हामीले राउटहरू रिसिभ गर्नको लागि र राउट एडभर्टाइज गर्नको लागि, रिसिभ गर्नको लागि र एडभर्टाइज गर्नको लागि चाहिँ एसबिआरको राउटरको कन्सेप्ट आवश्यकता पर्छ। ल हाम्रो सिनारियो पनि हेरिहालौँ। सपोज हाम्रो R3 र R4 बिच चाहिँ EIGRP चलिरहेको छ अरे सपोज, र कन्फिगर पनि गरिहालौँ दुईटै बिच। No shutdown. Start not responding. अलिकति टाइम लिएको छ राउटर स्टार्ट हुनको लागि। ओके, यो पनि स्टार्ट भयो। ल हामी यो बिच चाहिँ EIGRP चलाउँछौँ है त, R3 र R4 बिच चाहिँ। 10.0.34.0 0.0.0.255 no auto summary. लुपब्याकलाई पनि एडभाइस गरिदिइहालौँ। 4.4.4.4 0.0.0.0। र R3 मा पनि EIGRP चलाइहालौँ। Router EIGRP 10 network 10.0.34.0 0.0.0.255 no auto summary.
EIGRP adjacency पनि फर्म भइसकेको छ हैन। अहिलेको सिनेरियोमा हाम्रो कुनै पनि एलएसए जेनेरेट भएको छैन है। ल अघि जुन जस्तो थियो त्यही नै छ। अहिले सिनेरियोमा हामीसँग नेक्स्ट अरू कुनै पनि एलएसए जेनेरेट भइसकेको छैन। अब router OSPF 10 redistribute EIGRP 10 metric यो गरौँ, सरी EIGRP सबनेटमा गरौँ र router EIGRP 10 redistribute OSPF 10 metric bandwidth भइगयो 1 2 3 4 100 M गरौँ bandwidth, where 255 is most reliable, 1 गरौँ र MTU 1500 गरौँ। ओके, रिडिस्ट्रिब्युसनको काम पनि भयो हाम्रो। र डी भनेपछि हाम्रो EIGRP बाट पनि राउट रिसिभ भइसकेको छ है। अब R4 मा हेरौँ, R4 मा OSPF बाट राउट रिसिभ भएको छ छैन। ओके, डी भनेको EIGRP लाई डिनोट गर्नको लागि चाहिँ अगाडि डी कोड युज भएको हुन्छ र EX भन्नाले चाहिँ हाम्रो एक्सटर्नल टाइप 2 भनेर बुझ्छौँ है, OSPF external type 2 भनेर पनि बुझ्छौँ। अब यसमा हेरौँ है त, सो IP OSPF database. अब के भएको छ भन्दाखेरि त हाम्रो यहाँ टाइप 3 पछि एकैचोटि टाइप 5 LSA create भएको छ, देखिरहनु भएको छ नि सबैले है। टाइप 3 पछि टाइप 4 LSA generate भएको छैन कि एकैचोटि टाइप 5 LSA generate भएको छ। यो किन भनेर भन्दाखेरि टाइप 4 LSA भनेको जहिले पनि DR राउटरले चाहिँ I mean DR राउटरले चाहिँ टाइप 4 LSA generate गर्छ, ASBR ले टाइप 4 राउटर LSA generate कहिले पनि गर्दैन। OSPF यसमा हेरौँ है त अब database. Link state type 4 summary net ABR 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 summary link summary ABR ASB autonomous system border router देखिरहनु भएको छ नि सर सबैले मैले देखाएको। यसले चाहिँ के भन्छ भनेर भन्दाखेरि यदि OSPF भन्दा बाहेक अर्को कुनै डोमेनमा अथवा अर्को कुनै प्रोटोकलमा चाहिँ जान चाहन्छौ भने त्यसको लागि चाहिँ लिङ्क आइडी यो हुँदै जानु पर्यो भनेर देखाइरहेको छ। 3.3.3.3 भनेको हाम्रो ASBR router भयो। 3.3.3.3 भनेको चाहिँ हाम्रो ASBR router हुँदै जानुपर्छ है भनेर देखाइरहेको छ। र त्यसको लागि एडभाइस गरिरहेको छ 2.2.2, जुन 2.2.2 भनेको चाहिँ हाम्रो DR router भयो, ABR router भयो। I mean यहाँसम्म कसैले केही कन्फ्युजन छैन नि होइन?
कुन कुन फ्याक्टरको आधारमा त्यो डिटर्मिन गर्छ त्यो कुन राउटरबाट कुन रुटबाट जाने भनेर सर राउटरले?
सरी
यो कुन कुन फ्याक्टरको आधारमा त्यो डिटर्मिन गर्छ त्यो कुन कुन रुटबाट जाने भनेर राउटरले?
त्यो केसेसमा के हुन सक्छ भन्दाखेरि
पाथ के सर, त्यो पाथ भन्ने कि के भन्ने त्यसलाई चाहिँ? हजुर,
ओके, त्यो केसेसमा के हुन सक्छ भन्दाखेरि सपोज हामीसँग अर्को पनि राउटर छ अरे, सपोज अरू पनि एरियासँग कनेक्टेड छ होइन।
हजुर।
ओके, ल मानौँ यो R4 I5 R5 भनेको चाहिँ हाम्रो सर्भिस प्रोभाइडरको राउटर भयो अरे। ल SP2 like हाम्रो यहाँ बिजिपी चलिरहेको छ भनौँ, हाम्रो यहाँ चाहिँ EIGRP चलिरहेको छ अहिलेको सिनेरियोमा। यो भनेको हाम्रो एरिया 1 भयो, यो भनेको हाम्रो एरिया 0 ब्याकबोन एरिया भयो। ल मानौँ हाम्रो यो भनेको एरिया 1 नै भयो। ल 1 र यो चाहिँ हाम्रो एरिया 0 नै भयो अरे सपोज, हैन। अब यो केसेसमा के हुने भयो भन्दाखेरि हामीसँग यहाँ दुईटा एबिआर राउटर हुनुभयो, एउटा भनेको R1 र अर्को भनेको R3। So अब हामीसँग दुईटा सर्भिस प्रोभाइडरको लिङ्क छ। अब यो केसेसमा के हुन सक्छ त भन्दाखेरि हामीसँग मल्टिपल वे हुने भयो कुनै पनि प्रिफिक्समा पुग्नको लागि, र त्यो केसेसमा भनेको हाम्रो मेट्रिकहरू जुन मेट्रिक अनि त्यसपछि कस्टहरू क्यालकुलेसनको आधारमा चाहिँ यो राउट फरवार्डको पाथ सेलेक्सनको काम हुन्छ है, प्रिफर हुन्छ है। जस्तै बिजिपी, हाम्रो बिजिपीको राउट भने बिजिपीबाट लर्न भएको राउटको कस्ट एडमिनिस्ट्रेटिभ डिस्टेन्स छुट्टै हुन्छ, EIGRPबाट रिसिभ भइरहेको राउट्सको एडमिनिस्ट्रेटिभ डिस्टेन्स छुट्टै हुन्छ, हैन। त्यो केसेसको आधारमा चाहिँ पाथ सेलेक्सन भइरहेको हुन्छ है। अब त्योभन्दा बाहेक म्यानुअली हामीले राउट सेलेक्सन पनि गर्न सक्छौँ। जस्तै अब बिजिपीको राउट्सहरू बढाएर पनि गर्न, बिजिपीको एडी बढाएर अथवा EIGRPको एडी घटाएर अथवा राउट म्यापहरू लगाएर पनि हामी म्यानुअल पाथ सेलेक्सन चाहिँ गर्न सक्छौँ, हैन। सो अहिलेको केसेसमा के छ भन्दाखेरि हामीसँग मल्टिपल आइएसपी भएको केसेसमा हामीसँग दुईटा एसबिआर राउटर भयो, दुईटा एसबिआर राउटर। अब यो केसमा सपोज यसलाई भनौँ 10.10.10.10 भनौँ, सरी यसको लुप ब्याक भनौँ 10.10.10.10 र यसको लुप ब्याक भनौँ 20.20.20.20। र यो केसमा के हुने भयो भन्दाखेरि सपोज R2 देखिबाट हामीलाई 20.20.20.20 मा पुग्नु पर्यो अथवा 10.10.10.10 मा पुग्नु पर्यो भनेको केसेसमा के हुने भयो भन्दाखेरि हाम्रो डिआर राउटरले त अलरेडी पाथहरू क्यालकुलेसन गरिसकेको छ, के अरे एसपिएफ अल्गोरिदम अलरेडी रन गरिसकेको छ, हैन। अब यसले के गर्ने भयो भन्दाखेरि चाहिँ अब 10.10.10.10 मा अथवा 20.20.20.20 मा पुग्नको लागि चाहिँ आफ्नो राउटिङ टेबल अथवा राउटिङ टेबल भन्दा पनि आफ्नो ओएसपिएफको डेटाबेस टेबल हेर्ने भयो। डेटाबेसमा सो आइपी ओएसपिएफ डेटाबेस भनेर यसरी हेर्ने भयो। र यसमा के छ भन्दाखेरि अहिलेको सिनेरियोमा हाम्रो ASP 3.3.3.3 भनेको ठाउँमा अब सपोज यहाँ 20.20.20.20 अथवा 10.10.10.10 भइरहेको हुन्छ र त्यसमा पुग्नको लागि चाहिँ हाम्रो एडभर्टाइजिङ राउटर अथवा अर्को लिङ्क कुन चाहिँ हो त्यो यहाँ यसरी देखाइरहेको हुन्छ र त्यही अनुसार चाहिँ यसले पाथ सेलेक्ट गर्ने गर्छ। बुझ्नुभयो नि सर है मैले भनेको?
हजुर सर,
ओके
बुझ्यो सर।
हो। एबिआर राउटरको जुन पाथ हुन्छ, एबिआर राउटरले जुन के अरे सरी एबिआर राउटरले जहिले पनि LSA 5 को थ्रुबाट चाहिँ हाम्रो एबिआर के अरे एएसबिआर राउटरले टाइप 5 LSA को थ्रुबाट चाहिँ एबिआर राउटरको लागि चाहिँ डेटा फ्लोट गरिरहेको हुन्छ, हैन। त्यही फ्लोट गरेको त्यही डेटाहरू हेरेर चाहिँ जस्तै अब 3.3.3.3 को भयो, अब हामीसँग योभन्दा बाहेक अर्को पनि राउट्स होला अथवा अर्को पनि चाहिँ मल्टिपल लिङ्कहरू होला, त्यो केसेसमा त्यही अनुसार चाहिँ हाम्रो यो एएसबी टेबल चाहिँ भरिँदै के अरे डेटा प्लट हुँदै जान्छ र त्यही अनुसार त्यही एएसबी टेबल अनुसार चाहिँ डेटा फरवर्ड गर्ने काम गर्छ, फरवर्ड गर्ने काम गर्छ। मेन त्यसको लागि चाहिँ मेन भूमिका भनेको एबिआर राउटरले खेल्ने गर्छ है। एबिआर राउटरले चाहिँ पाथ डिटरमाइनहरू गर्नको लागि चाहिँ अथवा पाथ सेलेक्सनको लागि चाहिँ मेन रोल प्ले गरिरहेको हुन्छ ओएसपिएफमा। ओके, हामीले टाइप 4 सम्म पढ्यौँ। टाइप 4 जेनेरेटेड बाई एबिआर, अघि मैले भनिहालेँ टाइप 4 एलएसए जहिले पनि एबिआर राउटरले जेनेरेट गर्छ, एसबिआर राउटरले कहिले पनि गर्दैन, किनकि एसबिआर राउटरले टाइप 4 एलएसए सपोर्ट गर्दैन हैन। अब it contain the routes to ABRs, मैले अघि देखाइहालेँ हजुरहरूलाई। यसले चाहिँ एबिआरसम्म जानको लागि चाहिँ बेस्ट राउट अथवा बेस्ट पाथ प्रिफर गरिरहेको हुन्छ। जस्तै अहिलेको सिनेरियोमा हाम्रो 3.3.3.3 हुँदै जानु पर्यो र त्यसको लागि प्रिफर पाथ भनेको एडभर्टाइजिङ राउटर भनेको R2 अथवा 2.2.2.2 भनेर यहाँ देखाइरहेको छ। र अर्को भनेको link ID use the RID of ASBR। Link ID भनेको 3.3.3.3 को लिङ्क आइडी चाहिँ एसबिआर को आरआइडी भनेर चाहिँ यहाँ देखाइरहेको छ, डिनोट गरिरहेको छ एबिआर राउटरले। जबकि हाम्रो ओके एसबिआर को हाम्रो भनेको 3.3.3.3 नै हो। टाइप 4 भइहाल्यो। अब टाइप 5 को बारेमा हेरौँ है त। टाइप 5 भनेको चाहिँ external LSA generated by ASBR, ASBR राउटरले चाहिँ जेनेरेट गर्ने एलएसए भयो। It contain the routes of another domain. यसले चाहिँ ओएसपिएफ भन्दा बाहेक अर्को छुट्टै डोमेनसम्म जानको लागि जाने राउट्सहरू चाहिँ एसबिआर राउटरले कन्टेन्ट लिइरहेको राउट के अरे सरी ओएसपिएफ भन्दा बाहेक अन्य कुनै डोमेनमा जानको लागि चाहिँ टाइप 5 एलएसए एसबिआर राउटरले इस्यु गर्ने गर्छ। जस्तै हाम्रो R3 भनेको हाम्रो एसबिआर राउटर भयो, डेटाबेस ल यहाँ देखिहाल्नु भएको छ हजुरले। 4.4.4.4 भनेको चाहिँ हाम्रो EIGRP बाट रिसिभ भएको राउट्स भयो, जसलाई चाहिँ as a type 5 plot गरेको छ हाम्रो एसबिआर राउटरले। र हाम्रो टाइप अघि मैले भनेअनुसार हाम्रो एसबिआर राउटरमा टाइप 4 एलएसए चाहिँ हिडन हुन्छ। देखिरहनु भएको छ नि सबैले है? ओके, अब टाइप 6 भनेको चाहिँ हाम्रो मल्टिकास्ट ओएसपिएफ एलएसए भन्छौँ, तर हामी यसको बारेमा चाहिँ डिस्कस गर्दैनौँ किनकि सिस्को आइओएसले चाहिँ यो सपोर्ट गर्दैन, टाइप 6 एलएसए चाहिँ सपोर्ट गर्दैन। अझ बेटर भनौँ टाइप 6 एलएसए युज नै छैन भनौँ न अहिलेको सिनेरियोमा। अब हेर्छौँ हामी type 7 LSA, NSSA, external LSA, non stub by area भन्छौँ, not so stub by area, similar to type 5 LSA। यो चाहिँ टाइप 5 कै जस्तै हुने भयो। I mean OSPF भन्दा बाहेक अर्को छुट्टै डोमेनमा जानको लागि चाहिँ जति पनि राउट इन्फर्मेसनहरू हुन्छ त्यो चाहिँ टाइप 7 एलएसए चाहिँ इस्यु गर्ने भयो। तर कस्तो केसेसमा जब कुनै पनि एसबिआर चाहिँ NSSA not so stub by area स्टेटमा कन्फिगर गरिएको हुन्छ, त्यो केसेसमा चाहिँ टाइप 7 एलएसए चाहिँ एसबिआरले जेनेरेट गर्ने भयो। र एनएसएसए को पनि हेरिहाल्छौँ हामी, not so stub by area. Generally stub एरियाहरू एबिआर बिच कन्फिगर गर्छौँ, कन्फिगर हुन्छ। तर म्याक्सिमम केसेसमा के हुन्छ भन्दाखेरि एबिआर र एसबिआर राउटर बिच कहिले पनि I mean एबिआर र एएसबिआर राउटर बिच चाहिँ स्टब एरियाहरू युज नगर्नुको लागि चाहिँ रिकमेन्ड गर्छौँ, किनकि एबिआर र एएसबिआर राउटर बिच यदि हामीले नन स्टब बाई एरिया चलाउँदाखेरि के हुन्छ भन्दाखेरि यसले समरी सपोर्ट गर्दैन होइन। तर इनकेस चलाउनै परेको खण्डमा चाहिँ बेस्ट रिकमेन्डेड भनेको चाहिँ not show stub by area भनेर हुन्छ। Not show stub by area त्यो NSSA protocol, I mean NSSA area, त्यो एरिया चाहिँ युज गर्न त्यो एरिया चाहिँ हामी कन्फिगर गर्न सक्छौँ। त्यसमा के हुन्छ भन्दाखेरि हाम्रो टाइप 3 एलएसए अर्थात् समरी यसले सपोर्ट गर्ने भयो, तर टाइप 5 एलएसए चाहिँ हिडन हुन्छ है। नर्मल्ली स्टब एरिया किन कन्फिगर गर्छौँ त्यो पनि हेर्छौँ है त। Router OSPF 10 area 1 not show stub by area no summary. Okay, 2.2.2 देखि हाम्रो इथर 0/1 भनेको R3 सम्मको एडजेसेन्सी डाउन भएको छ। Router OSPF 10 area 1 NS not show stub by area no summary. Okay, ल एडजेसेन्सी फर्म रिसेट भनेको छ। So IP OSPF neighbor, okay form भइसकेको छ। अघि हामीले के भनेको थियौँ, टाइप 5 एलएसए चाहिँ हिडन हुन्छ भनेर भनेको थियौँ है त। अब हेरौँ है त यसमा OSPF database. Okay, I hope सबैले देखिरहनु भएको छ। हाम्रो के छ, टाइप 1 एलएसए भयो यो, type 1 LSA to represent router itself, type 2 LSA netlink to define the remote address भनौँ, रिमोट लिङ्क सम्म पुग्नको लागि चाहिँ हाम्रो LSA 2 भइरहेको हुन्छ, LSA 2 generate भएको हुन्छ। टाइप 3 भनेको समराइजेसन भयो र टाइप 4 ABR router के अरे सरी ASBR राउटरमा टाइप 4 सपोर्ट गर्दैन र एज अघि मैले भनिहालेँ not so stub एरियामा टाइप 5 LSA चाहिँ हिडन हुन्छ र टाइप 7 को थ्रुबाट चाहिँ एड्रेस समरीहरू चाहिँ ABR राउटरमा यसले प्लट गर्ने गर्छ। Type 7 router type 7 LSA को थ्रुबाट चाहिँ not so stub area हुँदै ABR सम्म चाहिँ राउट इन्फर्मेसन चाहिँ फ्लो गर्ने काम गर्छ। र अब हामीले not show stub by area configure गरिसकेपछि राउटिङमा के फरक पर्ने भयो त हेरौँ है त। IP route के फरक देख्नुभयो कसैले? एनिवान? हाम्रो के भएको छ भन्दाखेरि डिफल्ट राउट रिसिभ भएको छ। हाम्रो 1.1.1 अथवा 2.2.2 को राउट चाहिँ रिसिभ भएको छैन, जबकि डिफल्ट राउट रिसिभ भएको छ। अब हेरौँ है त 1.1.1.1 रिचेबल हुन्छ कि हुँदैन? हाम्रोबाट रिचेबल भइरहेको छ, रिचेबल भइरहेको छ। तर हाम्रो राउटिङ टेबलमा चाहिँ के देखाइरहेको छैन भन्दाखेरि 1.1.1.1 को राउट अथवा 2.2.2.2 को राउट नदेखाइकन डिफल्ट राउट मात्रै देखाइरहेको छ। र हामी not show stub by area किन कन्फिगर गर्छौँ त? अब केही बुझ्नुभयो होला सायद हजुरहरूले पनि। र not show stub by area हामी किन कन्फिगर गर्छौँ भन्दाखेरि राउटिङ जुन राउटिङ टेबलमा हाम्रो सपोज अहिले त हामीसँग धेरै राउटर छैन, 3-4वटा राउटरमा राखेर हामीले प्र्याक्टिकल गरिरहेको छौँ। सपोज हामीसँग थाउजन्ड्स अफ राउटरहरू छन् भनेको केसेसमा not show stub by area configuration चाहिँ हामी गर्ने गर्छौँ, किनकि त्यसबाट त्यो कन्फिगरेसन गरिसकेपछि हामी एउटा डिफल्ट राउट पठाइदिन्छौँ र डिफल्ट राउट पठाइसकेपछि हामी के एज्युम गर्छौँ भन्दाखेरि कोरसम्मको कनेक्टिभिटी रिमोट राउटरदेखिबाट कोरसम्मको कनेक्टिभिटी इस्टाब्लिस छ र कोर राउटरमा भनेको हाम्रो सबै राउटहरू रिसिभ भइरहेको हुन्छ। र यो भइसकेपछि एउटा बेस्ट फाइदा के हुन्छ भन्दाखेरि बेस्ट एडभान्टेजेस, हाम्रो राउटिङ टेबलले स्पेस कम भए पनि पुग्ने भयो, राउटिङ टेबल स्पेस कम भए पनि पुग्ने भयो र हाम्रो जुन प्रोसेसिङ छ त्यो पनि फास्ट हुने भयो राउटिङ टेबल्सहरू धेरै पपुलेट नभइसकेपछि। के कन्फ्युजन छ सर यहाँसम्म कसैलाई? ओके, ल अब हामीले not show stub by configure गरिसकेपछि यहाँ के छ त भन्दाखेरि हाम्रो अघि डी भनेर आइरहेको थियो, अहिले एन भनेर पनि आइरहेको छ। N2, sorry D भन्दा पनि E2 भनेर आइरहेको थियो अघि, अहिले N2 भनेर आइरहेको छ। सो त्यस्तो खासै फरक केही हुँदैन। यो भनेको N2 भनेको चाहिँ OSPF NSSA configuration भइसकेपछि त्यसको थ्रुबाट रिसिभ भएको राउटहरू एक्सटर्नल राउट्स टाइप 2 भनेर बुझ्छौँ भने E2 भनेको चाहिँ हाम्रो के थियो भन्दाखेरि OSPF external type 2 route भनेर बुझ्थ्यौँ। दुइटैले के जनाउनु भयो भन्दाखेरि हाम्रो OSPF domain भन्दा बाहेक अर्को छुट्टै राउटिङ प्रोटोकल थ्रुबाट रिसिभ गरेको राउट्सहरू चाहिँ इदर E2 भनेर देखाउने भयो OSPF को थ्रुबाट अथवा N2 भनेर देखाउने भयो जब हामी NSSA configure गर्छौँ। Not show stub by area. Okay, अब नेक्स्ट हेरौँ OSPF area types. Area टाइप्समा number 1 भनेको हाम्रो ब्याकबोन एरिया, जुन मैले भनिहालेँ अघि। यो area default normally backbone area भनेको हामी 0 बुझ्छौँ र एरिया डिफाइन पनि हामी दुई तरिकाबाट गर्न सक्छौँ। जस्तै एरिया 0 भनेर नेटवर्क अनि network suppose sorry router OSPF 10 network हामी एउटा छुट्टै लुपब्याक क्रिएट गरौँ। Exit interface loopback 1 IP address 2.2.2.3 भनौँ, 255.255.255.255 भनौँ है। Okay, router OSPF 10 network 2.2.2.3 0.0.0.0 area. Area हामी दुई तरिकाबाट डिफाइन गर्न सक्छौँ। एउटा भनेको लाइक आइपी एड्रेसको फर्मेटमा र अर्को भनेको लाइक डेसिमल भ्यालु, डेसिमल फर्मेटमा। जस्तै हामीले एरिया 0 भन्नु र एरिया 0 भन्नु र एरिया 0.0.0.0 भन्नु सेम नै भयो, सेम नै हुन्छ है। Okay, use to summarize topology information between other areas. अघि मैले भनिहालेको थिएँ एरिया 0 भनेको हाम्रो ब्याकबोन एरिया भयो। सो यदि कुनै पनि एउटा एरियाबाट अर्को एरियामा चाहिँ ट्राफिक पठाउनु पर्यो अथवा प्रिफिक्ससँग रिचेबिलिटी हुनु पर्यो भने त्यो रिचेबिलिटी हुनको लागि चाहिँ एरिया 0 हुँदै पास हुनै पर्यो। Suppose in case area 0 हुँदै पास भएको छैन भने त्यो दुईवटा नेटवर्क बिच कनेक्टिभिटी हुँदैन है। जस्तै हाम्रो यहीँको सिनारियो हेरौँ, हाम्रो यहाँ अर्को एउटा राउटर थपौँ। सपोज हामीले यसमा एरिया 2 कन्फिगर गऱ्यौँ रे, डुप्लिकेट गरौँ, एरिया 2 कन्फिगर गऱ्यौँ भने यो केसेसमा हाम्रो R4बाट R1सम्म पुग्नु पर्यो भने यो ट्राफिक R4देखि R1सम्म कहिले पनि पुग्दैन, किनकि हाम्रो पहिलो कुरो भनेको R4 भनेको ब्याकबोनसँग कनेक्टेड छैन र दोस्रो कुरो R4देखि जब ट्राफिक पठाउँछ अब OSPF आफ्नो राउटिङ टेबल्सहरू सबै चेक गरिसकेपछि के गर्ने भयो भन्दाखेरि आफ्नो R4 भनेको आफ्नो ब्याकबोन एरियासँग कनेक्टेड छैन, सो R4 भनेको एउटा छुट्टै नेटवर्क हो अथवा छुट्टै नै नेटवर्क हो भनेर डिफाइन गरिदिने भयो। जस कारणले गर्दाखेरि चाहिँ R4देखि R1सँग चाहिँ हाम्रो डेटा ट्रान्सफर हुँदैन। तर हाम्रो R4देखि R1सँग अथवा R2सँग कनेक्टिभिटी भयो र हामीले यसमा चाहिँ हामीले यसमा एरिया 2 कन्फिगर गऱ्यौँ भने त्यो केसेसमा चाहिँ डेटा ट्रान्सफर हुन्छ है। फेरि एरिया 2 कन्फिगर गऱ्यौँ भने यो केसमा चाहिँ डेटा ट्रान्सफर हुन्छ है। R4देखि R1सँग रिचेबिलिटी हुन्छ। किनभने हाम्रो R4देखि R2 भनेको त हाम्रो ब्याकबोन एरिया भयो र ब्याकबोन एरियामा हाम्रो एउटा न एउटा इन्टरफेस त कनेक्टेड छ। सो त्यो भइसकेपछि हाम्रो R4देखि R1सम्मको reachability or data connectivity success हुन्छ है।
त्यो डिफ्रेन्ट एरियाको जुन भयो भने चाहिँ ब्याकबोनसँग कनेक्टेड हुनैपर्छ।
ब्याकबोनसँग कनेक्ट हुनै पर्यो। इनकेस ब्याकबोनसँग कनेक्टेड छैन भने तपाईँको ओएसपिएफले त्यसलाई अर्कै छुट्टै नेटवर्क हो भनेर डिफाइन गरिदिन्छ, जस कारणले गर्दाखेरि चाहिँ तपाईँको छुट्टै एरिया बिच एउटा एरियादेखि अर्को एरिया बिच कनेक्टिभिटी इस्टाब्लिस हुँदैन।
ए, ठिक छ सर, ठिक छ।
बुझ्नुभयो नि होइन? ओके, स्टब बाई एरिया अघि मैले भनेको थिएँ स्टब बाई एरियाको बारेमा। स्टब बाई एरिया भनेको चाहिँ एडभर्टाइज, यसले चाहिँ के गर्छ भन्दा advertisement of external routes are not allowed. External routes भन्नाले तपाईँको जति पनि राउट्सहरू रिसिभ भइरहेको छ त्यसले चाहिँ एडभर्टाइज गर्दैन अथवा राउट्सहरू चाहिँ एडभर्टाइज गर्न पाउँदैन स्टब बाई एरियामा। र यसले चाहिँ एलएसए तिनवटा टाइपको LSA type 1, type 2 र टाइप 3 सपोर्ट गर्ने भयो, प्लस डिफल्ट राउट मात्र यसले अलाउ गर्ने भयो। त्योभन्दा बाहेक लाइक अब टाइप 4, टाइप 5, टाइप 7 एलएसएहरू चाहिँ हाइड हुने भयो अथवा भनौँ यसले सपोर्ट गर्ने भएन। लाइक अघि हामीले stub by area configure, non stub by area configure गरेको जस्तै ओएसपिएफ भित्र गएर हामीले एरिया 1 अनि स्टब भनेर चाहिँ यसलाई कन्फिगर गर्न सक्छौँ। नेक्स्ट हेरौँ, totally stub by area does not forward external route from other area into an NSSA, but translate and float route information from NSSA to other area such as backbone. भन्नाले तपाईँको लाइक यो भनेको चाहिँ स्टब बाई एरियाले जस्तै एक्सटर्नल राउट्सहरू यसले फरवर्ड फ्लोट गर्न पाउने भएन अथवा फरवर्ड गर्न पाउने भएन। तर के भयो भन्दाखेरि त्यो एरियाहरूलाई चाहिँ जुन एरियामा आफू छ त्यहाँ भएको राउट्स इन्फर्मेसनहरूलाई चाहिँ ट्रान्सलेट गरेर ब्याकबोनसम्म चाहिँ पठाउन सक्ने भयो using NSSA. Summary link advertisement type 3 are not allowed. As मैले भनिहालेँ, summary type 3 is not allowed. Stub by area म्याक्सिममले चाहिँ टाइप 3 एलएसए सपोर्ट गर्दैन, जस कारणले गर्दाखेरि एबिआर र एसबिआरको बिच हामी स्टब बाई एरियाहरू कन्फिगुरेसन नगर्नको लागि चाहिँ रिकमेन्ड गर्छौँ। इनकेस गर्ने परिहालेको खण्डमा not show stub by area चाहिँ युज गर्न सक्छौँ, किनकि त्यसले चाहिँ टाइप 3 एलएसए सपोर्ट गर्छ। टाइप 3 भनेको हाम्रो समराइजेसन। अब यसले चाहिँ टाइप 1, टाइप 2 र डिफल्ट राउट मात्र अलाउ गर्ने भयो अथवा सपोर्ट गर्ने भयो। त्योभन्दा बाहेक अरू एलएसए, अरू टाइप अफ एलएसए चाहिँ हिडन हुने भयो यसमा। अर्को not show stub by area जुन अघि हामीले कन्फिगुरेसन गऱ्यौँ एनएसएसए, यसमा चाहिँ हाम्रो राउट समराइजेसन सपोर्ट गर्छ है। यसले चाहिँ LSA 1, 2, 3, 7 plus default route मात्र अलाउ गर्ने भयो। त्योभन्दा बाहेक टाइप 5 एलएसए हिडन हुने भयो हाम्रो सिनेरियोमा। र कन्फिगुरेसन अघि हजुरहरूले देखिहाल्नुभयो, टाइप 1 एनएसएसए एरिया ओएसपिएफभित्र गएर एरिया 1 अनि एनएसएसए भनेर चाहिँ हामी यसलाई कन्फिगुरेसन गर्न सक्छौँ। र अर्को भनेको totally not stub by area. यसमा भनेको चाहिँ टाइप 1, 2 र type 1, 2, 7 LSA type 1, type 2, 7 र डिफल्ट राउट मात्रै अलाउड हुने भयो। त्योभन्दा बाहेक अरू इन्फर्मेसनहरू चाहिँ अरू टाइप अफ एलएसए जस्तै समराइजेसन भयो, उनीहरू चाहिँ हिडन हुने भयो। र कन्फिगुरेसनको लागि एरिया 1 एनएसएसए नो समरी पनि युज गर्न सक्छौँ। है मैले अघि नै हजुरहरूलाई एउटा स्टेट जुन ओएसपिएफ नेबरसिपको स्टेट देखाउँछु भनेको थिएँ, मैले बिर्सेछु। ओके, त्यो देखाइदिइहाल्छु मैले।
OSPF ADJ adjacency IP OSPF process. Okay. Okay, हाम्रो सुरुको स्टेट भनेको जहिले पनि डेड स्टेट हुन्छ भनेर भनेको थिएँ मैले अघि न। त्योभन्दा बाहेक त्यसपछि जुन नेक्स्ट स्टेप भयो हाम्रो इनिट स्टेटमा जाने भयो। Init state where hello packet is sent and receive both. After then DR BDR को इलेक्सनको प्रोसेसहरू सुरु हुने भयो हैन। अनि त्यो केसेस पछि हाम्रो टु वे कम्युनिकेसन हेलो प्याकेटहरू सेन्ड र रिसिभ हुने भयो हैन। स्टेट is two way भनेर आउने भयो है। अनि त्यसपछि डिआर बिडिआर इलेक्सन भइसकेपछि हाम्रो के हुने भन्दाखेरि मास्टर स्लेभको पनि इलेक्सनको प्रोसेस आउने भयो। त्यो भनेको हाम्रो एक्स सरी टर्म बिर्सेँ मैले, OSPF x start स्टेपमा जाने भयो र यसमा भनेको चाहिँ हाम्रो डिआर बिडिआर भन्दा बाहेक मास्टर र स्लेभको इलेक्सन हुने भयो हैन। र हाम्रो मास्टर र स्लेभ इलेक्सनमा चाहिँ किन हुन्छ भन्दाखेरि डेटाबेस इम्टी डेटाबेस एक्सचेन्ज गर्नको लागि चाहिँ मास्टर र स्लेभ बिच मास्टर र स्लेभको लागि चाहिँ इलेक्सन हुने भयो र मास्टरले चाहिँ सुरुमा इम्टी डेटाबेस सेन्ड गर्छ है। र हामी डिआर बिडिआर मास्टर र उसमा के भयो भन्दाखेरि we are in the slave. के भयो भन्दाखेरि हामी स्लेभमा छौँ। किन भनेर भन्दाखेरि हाम्रो राउटर आइडी जुन हाम्रो नेबर आइडी भन्दा सानो छ, जस कारणले गर्दाखेरि चाहिँ हामी स्लेभ मोडमा गयौँ। जस्तै receive database description from 2.2.2.2 र हाम्रो राउटर आइडी छ 1.1.1.1, त्यस कारणले गर्दा हामी स्लेभ स्टेटमा गयौँ। र त्यसपछि हाम्रो के भयो, एक्सचेन्ज भयो, डेटाबेस एक्सचेन्ज भयो हैन, एक्सचेन्ज स्टेटमा गयौँ। एक्सचेन्ज स्टेट पछि हाम्रो नेक्स्ट भनेको लोडिङ स्टेट। लोडिङ स्टेटमा के हुन्छ भन्दाखेरि हाम्रो एलएसआरहरू सेन्ड हुन्छ र त्यो एलएसआरहरू चाहिँ आफ्नो डेटाबेसमा अपडेट प्रोसेस हुने भयो र त्यसपछि भनेको हाम्रो फुल स्टेटमा जाने भयो र त्यसपछि मात्रै हाम्रो राउट्सहरू एक्सचेन्ज हुने प्रोसेस सुरु हुने भयो है। So I think this much for today. आजको लागि यति नै गरौँ है। उज्जवल सर।
हुन्छ। So thank you everyone, thank you Rabinji.
okay,
So Rabinji, भोलि पनि तपाईँ कन्टिन्यू गर्नुहुन्छ कि पर्सिदेखि?
I think OSPF को लागि चाहिँ हाम्रो क्लास यति नै हुन्छ हैन। OSPF मा मैले जाने जति भनौँ अथवा CCNP लेभलसम्मको जति पनि मैले बुझेको थिएँ त्यो अनुसार चाहिँ मैले हजुरहरूलाई यहाँ सेयर गरिदिएको छु हैन। बाहेक हाम्रो अर्को कुनै
त्यो OSPF मा एउटा चाहिँ जुन की हालेर गर्छ नि एक्सचेन्ज,
हजुर हजुर
OSPF मा जुन हाम्रो की हालेर चाहिँ OSPF को त्यो राउट एक्सचेन्ज गर्छ नि, त्यो एउटा पनि बरु हेर्न पाए हुन्थ्यो।
हजुर हजुर ओके, त्यसको लागि हामी पोइन्ट टु पोइन्ट कन्फिगुरेसन गरिहालौँ है त। फास्ट 0/1 र 0/0 4 5 र 1 गयो। OSPF 10 area 0 OSPF network point to point IP OSPF authentication key test at 123 भनौँ है त। हामी इन्टरफेसमा चाहिँ अथेन्टिकेसन डिफाइन गर्छौँ है, IP authentication की भनेर। R5 0 by 0, मैले 0/1 मा कन्फिगुरेसन गरेँ नि हैन अघि। Okay, IP address 10.0.15.5 255 255 255.0 no shut IP OSPF 10 area 0 area 0 IP OSPF network point to point. Okay, point to point भइसकेपछि हाम्रो कन्फिगुरेसनको लागि एडजेसेन्सी फर्मको प्रोसेसहरू त भयो, तर हाम्रो एडजेसेन्सी फर्म चाहिँ हुँदैन है। एडजेसेन्सी फर्म हुँदैन। कसरी सो आइपी राउट एक मिनट, एडजेसेन्सी फर्म भयो है। Config interface ethernet 0/0 IP OSPF authentication के छ नि, IP OSPF authentication key OSPF message digest key 1 MD5 test at 123. Clear IP OSPF process. So IP OSPF भइसकेको छ, OSPF run भइसकेको छ। ल, नेबरसिप फर्म भएको छैन, देखिरहनु भएको छ हजुरहरूले?
हजुर, छैन।
Okay, config T interface ethernet 0/0 IP OSPF message digest key 1, यो कीहरू मिल्न पर्छ है। Test at the rate 1 2 3. Okay, message digest key 1 MD5 message digest protocol MD5 protocol भन्छौँ। Test at 1 2 3। ल, अब चाहिँ भने हाम्रो OSPF form हुनुपर्छ है त। So IP OSPF neighbor form भएको छैन।
हामीले
IP packets हेरौँ है त, एरर के आइरहेको छ। So IP OSPF neighbors form भएको छैन अझै पनि। Debug IP OSPF hello 224.10.0.15.5 hello send भइरहेको छ तर रिसिभ भएको छैन। Debug IP OSPF hello हेरौँ है त। Send 10 dot send hello to area 0 receive hello from यति यति, तर उसबाट रिसिभ भएको छैन। Send hello to receive गरेको छैन। यो किन मिलेन भन्दाखेरि हाम्रो show run interface ethernet 0/0 को टेस्ट एट the rate 1 2 3 छ है। सो रन 0/1 हाम्रो के छ, test at the rate 1 2 3। Okay, message digest कीहरू ठिक छ, हेलो प्याकेट्सहरू सेन्ड भइरहेको छ तर रिसिभ भएको छैन। ओके, आइपी OSPF packet हेरौँ है त।
गरेर अनि हाल्नु पर्दैन।
सरी,
नेटवर्क गरेर हाम्रो त्यो एडजेसेन्ट नेटवर्क एपसँग कनेक्टेड नेटवर्कको हामीले चाहिँ त्यो वाइल्ड कार्ड मार्क्स हालेर गर्थ्यौँ नि।
अहिले भनेको हामीले इन्टरफेसमा रन गरेको छौँ, पोइन्ट टु पोइन्ट इन्टरफेसमा। सो त्यो केसेसमा हामीले नेटवर्कहरू डिफाइन गरिरहनु परेन।
ए
ओके, आइपिएसपी आइपिओएसपिएफ एडजेसेन्सीमा पनि हेरौँ के आइरहेको छ। मिसम्याच अथेन्टिकेसन टाइप भनेर आइरहेको छ, we use type 0 भनेको छ है। हामीले के गर्यौँ, के मिस गर्यौँ त भन्दाखेरि show run interface ethernet 0/1 message digest 1 mismatch authentication type input pack specified type 1 we use type 0 भनेको छ है। Okay, so run interface ethernet 0/0, so run interface ethernet 0/0। हामीले यहाँ के गरेको छौँ, OSPF area 0 गरेको छौँ, एरिया 0 गरेको छौँ। Input packet specified type 1 we use type 0 भनेको छ। Okay, Ethernet 0/1 P no IP OSPF message digest key IP OSPF authentication type. एकैछिन है त, मैले अथेन्टिकेसनहरू के युज गरेको छु। So run interface ethernet 0/1 point to point भनेको छ, point to point 10.10.10. Okay, त्यस्तो केही पनि छैन। Interface ethernet 0/1 IP OSPF message authentication message digest गरौँ, OSPF message digest key 1 MD5 test 123 गरौँ है त। We use type 2 भनेको छ। Okay, Ethernet 0/0 IP OSPF authentication message digest भनौँ। ओके, ल PID 1 area ID यति यति OSPF hello packet receive भइसकेको छ है। सो IP OSPF neighbour हेरौँ है त। ल ल नेबर पनि रिसिभ भयो। सो IP
त्यो पासवर्ड चाहिँ प्लेन टेक्स्टमै हुन्छ यो?
प्लेन टेक्स्ट हजुर, प्लेन टेक्स्ट र पक्नुहोस् है त। सो रन हाम्रो यो इन्टरफेसमा प्लेन टेक्स्टमा देखाउँछ, तर जुन जब हाम्रो कम्युनिकेसन हुन्छ नि त्यो केसेसमा भनेको चाहिँ हाम्रो इन्क्रिप्टेड फर्ममा रिसिभ भइरहेको हुन्छ प्याकेट चाहिँ है।
हजुर।
I mean password चाहिँ प्रिसेट की चाहिँ MD5 प्रोसेसमा
ए, तर त्यो पासवर्डलाई पनि इन्क्रिप्टेड फर्ममा राखिदिन मिल्दैन त्यो, सो that त्यो सो रन गर्दाखेरि पनि नदेख्ने हिसाबले त्यो इन्क्रिप्टेड देख्ने।
नदेखिने। त्यो चाहिँ मैले पनि एकचोटि हेर्नै पर्ने हुन्छ सर है। यसको लागि चाहिँ सकिन्छ सर, जहाँसम्म मलाई लाग्छ।
मिल्न चाहिँ मिल्छ।
तपाईँको सर्भिस पासवर्ड इन्क्रिप्सन गर्नुभयो भने सबै इन्क्रिप्ट हुन्छ।
ए
सर्भिस पासवर्ड इन्क्रिप्सन यसमा सपोर्ट गर्दैन जहाँसम्म मलाई लाग्छ सिस्कोमा, तर लिने रहेछ।
गर्दैन।
रहेछ
के गर्छ गर्छ।
रहेछ।
सो रन गरौँ है त। ओके, सर्भिस पासवर्ड इन्क्रिप्सन गर्दाखेरि चाहिँ तपाईँको इन्क्रिप्टेड फर्ममै देखाउँछ ल सिस्कोमा पनि।
ए ठिक छ सर, यो एउटा हेर्न पछि।
भयो नि सर है।
हजुर।
ओके, ओके,